दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बालुवाटारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बालेन्द्रबीच 50 मिनट छलफल, दुश्मन भए हेरेको हेरै। दर्शकवृन्द, प्रतिनिधि सभाको बैठक बस्दै 4 विधेयक प्रस्तुत हुने, किशोरीको डिम्बा निकालेको घटना डाक्टर नूतन शर्मासँग प्रहरीले लियो बयान। दर्शकवृन्द, प्रधानमन्त्री बालेन सचिव खस्किए। दर्शकवृन्द, भ्रष्टाचारमा दोषी ठहर पूर्व मन्त्री गोविन्दराज जोशीलाई कैद छुट, ज्येष्ठ नागरिक भएकोले जेल जान नपर्ने। दर्शकवृन्द, पूर्णबहादुर खड्काको गगनलाई अपिल, काङ्ग्रेस एकताका लागि अग्र मोर्चामा आउनुहोस्, हामी साथ दिन्छौँ। आखिर किन यस्तो भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ है। सुनकोसीमा बेपत्ता दम्पतिमध्ये पत्नीको शव फेला र विरोध भएपछि हरि ढकालको स्पष्टीकरण, सिंह दया र करुणाको प्रतीक होइन बाट है। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ। आइतबार साँझ प्रधानमन्त्री निवास बालुवाटार उनीहरूबीच करिब 50 मिनट छलफल भएको। रवि र बालेनबीच पछिल्लो पटक दूरी बढ्न थालेको सङ्केतमा सभापति लामिछाने प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुगेका हुन्। उनीहरूबीच पार्टी र सरकारबीच सामान्य विषयमा कुराकानी केन्द्रित भएको रवि निकट एक नेताले जानकारी दिएका छन्। दर्शकवृन्द, पछिल्लो समय अनेकौं मुद्दामा बालेन रविबीच समस्या देखिँदै आएको छ। रवि पक्षले बालेन सचिवालय घेरामा सीमित रहेको आरोप लगाइरहेको छ। रवि निकट सांसदले संसद, प्रधानमन्त्री तथा सरकारको चर्को आलोचना गरिरहेका छन्। खास गरी जनजीविकाको सवालमा सरकारले ठिकसँग काम गर्न नसकेको उनीहरूको भनाइ छ। सभापति रवि लामिछानेले नै सरकारले गडबडी गरे काम कानमा समातेर ट्र्याकमा ल्याउने अभिव्यक्ति दिएका छन्। उता बालेन पक्ष भने राजसभा सांसदले सरकारको आलोचना गरेका कारण रुष्ट छ। गत शुक्रबार राति प्रधानमन्त्री बालेनले फेसबुकमा एक्लिएको सङ्केत गरेका थिए। त्यसैले उनीहरूको पछिल्लो भेटलाई बढ्दो तिक्तता मेट्ने प्रयासका रूपमा हेरिएको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र प्रधानमन्त्री बालेन्द्रबीच के के कुरा भयो यो भने बाहिर आउन बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अर्को खबरतर्फ लागौँ। सङ्घीय संसद प्रतिनिधि सभाको बैठक आज बस्दैछ। आज अपराह्न 1 बजे सिंहदरबार बस्ने बैठकमा विभिन्न 4वटा विधेयक प्रस्तुत गर्ने कार्यसूची रहेको छ। सङ्घीय संसद सचिवालय अनुसार आजको बैठक परराष्ट्र मन्त्रालय र युवा श्रम तथा रोजगार मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको सम्बन्धी मन्त्रीले जवाब दिने सम्भावित कार्यसूची रहेको छ। यस्तै बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले कर्मचारी सञ्चय कोष दशौं संशोधन विधेयक 2083 प्रस्तुत गर्नेछन्। त्यसै गरी कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम मेलमिलाप सम्बन्धी दोस्रो संशोधन विधेयक 2083 प्रस्तुत गर्नेछन्। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले बाल आश्रम निषेध तथा नियमित गर्ने विधेयक 2083 प्रस्तुत गर्नेछन्। दर्शकवृन्द, यसै गरी बैठकमा प्रधानमन्त्री बालेन शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतम संवैधानिक निकायका पदाधिकारीको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। प्रधानमन्त्री शाहको तर्फबाट मन्त्री गौतम राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जोगाउने सम्बन्धी विधेयक 2083 पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नेछन्। आज विभिन्न 4वटा संसदीय समितिको बैठक बस्दै निर्धारित कार्यसूची अनुसार पूर्वाधार विकास समिति, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति, विकास आर्थिक मामिला तथा सुशासन समिति र सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठक बस्दैछ। बिहान 10 बजे बस्ने पूर्वाधार विकास समितिको बैठकमा राष्ट्रिय गौरवको आयोजना अध्ययन उपसमितिको प्रतिवेदनमाथि छलफल गर्ने कार्यक्रम रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीभित्रको विवाद अन्त्य गर्न सम्पूर्ण एकताका लागि सभापति गगन थापाले अग्रसर हुन आग्रह गरेका छन्। सर्वोच्च अदालतले पार्टीको आधिकारिकता विवाद सम्बन्धी मुद्दामा पुनरावलोकनका लागि निश्चय दिएपछि पछिल्लो 3 दिन सामाजिक सञ्जाल काङ्ग्रेसकै नेता कार्यकर्ताबीच देखिएको आरोप प्रत्यारोप र टिप्पणीले आफू चिन्तित बनेको खड्काले बताएका छन्। सोमबार साँझ सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै खड्काले अहिलेको पहिलो आवश्यकता काङ्ग्रेस सम्पूर्ण एकता भएको उल्लेख गरे। उनले देश, राष्ट्रियता, लोकतान्त्रिक संविधान र पार्टीको अवस्थामाथि चुनौती बढिरहेको बेला आन्तरिक विवादभन्दा एकता आवश्यक रहेको बताएका छन्। खड्काले पार्टीभित्र सहिष्णुता, संवेदनशीलता र सहअस्तित्वको भावना विकास गर्दै संवाद र सहमतिबाट बलियो एकता कायम गर्नुपर्नेमा जोड दिएका छन्। उनले व्यक्तिगत महत्वाकांक्षा, अहंकार, घमण्ड, प्रतिशोध र कुण्ठाबाट माथि उठेर सामूहिक भावनाका साथ अघि बढ्न सबै नेता कार्यकर्तालाई आग्रह गरेका छन्। खड्काले सर्वोच्च अदालत निस्सालाई काङ्ग्रेस एकताका लागि महत्त्वपूर्ण अवसरका रूपमा लिनुपर्ने बताएका छन्। उनले सभापति गगन थापाले विशेष आग्रह गर्दै पार्टी एकताको पहलको नेतृत्व लिन अनुरोध गरेका छन्। तपाईँ हिम्मत र साहसका साथ तत्काल पार्टी सम्पूर्ण एकताका लागि अग्र मोर्चामा अग्रसर हुनुहोस्, हामी अरू सबै यसका लागि सहयोगी हौँ र बन्छौँ, खड्काले भने। उनले पार्टीका नेता कार्यकर्ता तथा भातृ एवं स्वैच्छिक संस्थाका सबै तहलाई सामाजिक सञ्जालमा हुने आरोप प्रत्यारोप र गाली गलौज रोक्न पनि आग्रह गरेका छन्। खड्काले राष्ट्र, लोकतन्त्र, पार्टीको अस्तित्व जोगाउने सबै पक्ष एकताबद्ध भएर अघि बढ्नुपर्ने बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। ललितपुरको बीएनबी अस्पतालमा एकजना किशोरको डिम्बा निकालेको घटनामा प्रहरीले डाक्टर नूतन शर्मासँग बयान लिएको छ। 7/14 ग्वारको स्थित बीएनबी अस्पतालको आइभीएफ सेन्टरमा 17 वर्षीय किशोरको डिम्बा निकालेको आरोप छ। सो घटनामा डाक्टर शर्माको संलग्नता देखिएपछि ललितपुर प्रहरीले उनीमाथि अनुसन्धान गरिरहेको छ। शुक्रबार डाक्टर शर्माको बयान लिएर हाजिर जमानीमा रिहा गरिएको ललितपुरका एसएसपी तुलाबहादुर कार्कीले रातो पार्टीले बताएका छन्। किशोरीको अन्डा निकाल्ने चिकित्सक र बिचौलियाहरू बारे अनुसन्धान गर्न माग गर्दै साउन 1 पीडित परिवारले जिल्ला प्रहरी परिसर ललितपुरमा जाहेर दिएका थिए। डाक्टर शर्मामाथि अनुसन्धान जारी रहेको एसएसपी कार्कीले बताएका छन्। उनले भने सरकारी वकिल कार्यालयको सहमतिमा उहाँलाई हाजिरी जमानीमा राखेर अनुसन्धान गरिरहेका छन्। यसैगरी प्रहरीले लमजुङ घर भएर इमाडोलमा ब्युटिसियन काम गर्दै आएकी राधिका गोतामेलाई पक्राउ गरेको थियो। उनलाई पनि हाजिरी जमानीमा राखिएको छ। डाक्टर नूतन शर्मा वरिष्ठ स्त्री रोग तथा टेस्ट ट्युब बेबी विशेषज्ञ हुन्। डाक्टर शर्मालाई पक्राउ गर्न प्रहरीले यसअघि अदालतमा दुई पटक अनुमति मागेको थियो, तर अदालतले अनुमति नदिएपछि सरकारी वकिलले बिचौलिया राधिका गोतामेलाई पनि हाजिरी जमानीमा राखेर थप प्रमाण जुटाउन प्रहरीले निर्देशन दिएको। किशोरलाई 30,000 रकम दिएर अन्डा निकालिएको र उनी बिरामी भएपछि त्यसबारे परिवारले थाहा पाएको अनुसन्धान संलग्न अधिकृतहरूले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। विभिन्न अदालत भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका पूर्व मन्त्री गोविन्दराज जोशीले ज्येष्ठ नागरिक भएका कारण कारागारमा नबसी कैद छुटको सुविधा पाएका छन्। विशेष अदालतको बहुमत न्यायाधीशको आदेशबाट पूर्व मन्त्री जोशीले उक्त सुविधा पाएका हुन्। भ्रष्टाचार ठहर गर्ने सर्वोच्च अदालत अन्तिम फैसला कार्यान्वयनका लागि गत शुक्रबार जोशी विशेष अदालतमा हाजिर भएका थिए। न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल, उमेश कोइराला संलग्न इजलासमा सर्वोच्चको अन्तिम फैसला कार्यान्वयन विषय सुनाइ भएको थियो। सुनाइपछि न्यायाधीश पौडेल कोइराला जोशीलाई ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063को दफा 12 सम्बन्धी सुविधा हुने अनुमति दिएको हो। न्यायाधीश पौडेल र कोइराला कैदमा बसेको अवस्था नदेखिए पनि जोशीले अख्तियारको अनुसन्धान तथा पूर्वपक्ष क्रममा 3 महिना 17 दिन थुनामा बसिसकेको अवस्थाले हेरेर कैद छुटको पृष्ठभूमिमा रूपमा औल्याइएको छ। जोशीले पेशीको दिन नियमित अदालत उपस्थित भएको विषयमा पनि औल्याइएको छ। जोशीको उमेर र स्वास्थ्य अवस्थाको विषयलाई पनि कोही छुटको आधारका रूपमा लिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काभ्रे प्लाञ्चोकको दोलालघाट स्थित सुनकोशी नदीमा हाम फालेर 4 दिनदेखि बेपत्ता दम्पतिमध्ये पत्नी तिलकुमारीको शव फेला परेको छ। उनको शव आज ओखलढुङ्गामा फेला परेको हो। नदीमा सँगै हाम फालेको उनका पति केदारनाथको अवस्था भने अझै अज्ञात रहेको जिल्ला प्रहरी कार्यालय काभ्रे प्लाञ्चोकका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक रबिन विष्टले जानकारी दिनुभएको छ। काभ्रे प्लाञ्चोकको भुल्बु गाउँपालिका 8 दोलालघाटबाट बुधबार साँझ पतिसँगै बेपत्ता भएका मण्डेनदेवपुर नगरपालिका 7 की 67 वर्षीय तिलकुमारी पराजुलीको शव सिन्धुली र ओखलढुङ्गा सीमास्थित सुनकोशी नदीमा फेला परेको हो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हरि ढकालले सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने आफ्नो भनाइको विरोध भएपछि स्पष्टीकरण दिएका छन्। ढकालले सामाजिक सञ्जाल मार्फत आफू आफ्नो तर्कमा अडिग रहेको बताएका छन्। उनले सिंहदरबार नाम मात्र नभई त्यसको स्वभाव भावभङ्गी पनि नाम जस्तै देखिन नहुने सन्दर्भमा आफूले कुरा राखेको स्पष्ट पारेका छन्। उनले यसलाई सत्यको लिगेसीसँग जोडेर व्याख्या गरेका छन्। मृग हरिणले सिंहलाई गरेको अगाध प्रेमको दुर्लभ दृश्य आज सामाजिक सञ्जालमा देखेँ भन्दै उनले सामाजिक सञ्जालमा आफ्नो भनाइबारे भइरहेको चर्चाप्रति व्यङ्ग्य गरेका छन्। ढकालले सिंहदरबार निर्माण क्रममा श्रमिकमाथि भएको शोषणको इतिहास आफूले हालै मात्र पढेको नभई पहिले पढेको पनि बताएका छन्। त्यो दरबार बनाउँदा श्रमिकमाथि गरेको शोषण इतिहास आज पढेको होइन, अलि पहिले नै पढेको थिएँ उनले लेखेका छन्। आफूले अहिलेको राजनीतिक परिवर्तन क्रममा सिंहदरबार नाम परिवर्तन गर्नुपर्ने नभनेको पनि उनको स्पष्ट पारेका। दर्शकवृन्द, यसअघि आएका राजनीतिक परिवर्तन क्रममा धेरै ठाउँमा नाम परिवर्तन गरेकाले सिंहदरबारको पनि नाम परिवर्तन गरेर अर्को नाम राख्न सकिने धारणा आफूले राखेको उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। हाल देशभर मनसुन वायुको प्रभाव रहेको छ। मनसुन न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले अहिले कोशी र लुम्बिनी प्रदेश सबै भाग तथा बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश हिमाली एवं पहाडी भागमा सार तथा बादल लागेको छ।
मध्य प्रदेश साथै बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश तराई क्षेत्र आंशिक बदली लागेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। महाशाखा अनुसार आज दिउँसो देशभर सार्थ बदली रहन्छ। हिमाली भागका केही स्थानमा मेघ गर्जन चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना छ। पहाडी भागमा धेरै स्थानमा मध्यम वर्षा हुन सक्ने छ। दर्शक कोशी, लुम्बिनी, सुदूरपश्चिम प्रदेशका तराई भागका केही तथा मधेस, बागमती, गण्डकी र गण्डकी प्रदेशका तराई क्षेत्र केही स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी प्रदेशका हिमाली तथा पहाडी क्षेत्र, कर्णाली, सुदूरपश्चिम प्रदेशका पहाडी एवं लुम्बिनी प्रदेश पहाडी तथा तराई क्षेत्रका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले देशका सर्वोच्च नेता मोज्तबा खामेनीसँग भेट गरेको इरानको राष्ट्रिय प्रसारक प्रेस टिभीले आइतबार दावी गरेको छ। उनीहरूबीच देशका सैन्य तथा आर्थिक मामिलाबारे छलफल भएको राष्ट्रपति कार्यालय स्रोतलाई उद्धृत गर्दै प्रेस टिभीले उल्लेख गरेको छ। यो भेट भएको कुरा इजरायल सञ्चार माध्यमले खामेनीको मृत्यु भइसकेको वा उनी अत्यन्तै गम्भीर अवस्थामा रहेको दावी गरेको केही दिनपछि सार्वजनिक गरिएको। प्रेस टिभीका अनुसार भेटवार्ता जनताका जीविकोपार्जन आवश्यकता, अमेरिका इजरायल आक्रमणका युद्धका अवस्था र भविष्यका सम्भावना, सैन्य विकास स्रोत सुनिश्चित गर्ने तरिका तथा रियल विदेश मुद्रा र ऊर्जा खर्च व्यवस्थापन साथै विदेशी साझेदारसँग आर्थिक सहकार्यबारे छलफल भएको छ। यो भेटवार्ता कुरा मोज्तबा खामेनीसँग सम्बन्धित सामाजिक सञ्जाल एक्स एकाउन्टमा पनि राखिएको छ।